आज अमेरिका दुनियाँको सबैभन्दा शक्तिशाली राष्ट्र भएको छ। अमेरिकासँग सबैभन्दा शक्तिशाली सेना छ। आज अमेरिकासँग सबैभन्दा ठूलो अर्थव्यवस्था छ। पुरा दुनियाँको व्यापार प्राय अमेरिकन डलरमै हुने गर्दछ। दुनियाँका सबभन्दा ठूला कम्पनी पनि अमेरिकामा छन्। तर अमेरिका पहिले यति शक्तिशाली थिएन। आफ्ना केही निर्णयका कारण अमेरिका संसारको महाशक्तिशाली राष्ट्र बन्न पुग्यो। आज हामी अमेरिकाको इतिहासबारे चर्चा गर्नेछौँ। कसरी बन्यो अमेरिका यति शक्तिशाली? भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला जानौँ कसरी भएको थियो अमेरिकाको खोज। पुर्तगालका प्रिन्स हेनरी, जसलाई प्रिन्स हेनरी the नेभिगेटरको नामले पनि चिनिन्छ, उनी पुरा दुनियाँमा नयाँ नयाँ ठाउँको खोज गर्न चाहन्थे। उनले समुद्रको बाटोमा खोज गर्दै जाँदा आउने हर समस्याका समाधान गर्नका लागि उनले स्कुल अफ नेभिगेसन स्थापना गरेका थिए। उनले पुरा दुनियाँको नक्सा बनाइरहेका थिए। उनी हरेक त्यस्तो ठाउँमा पुग्न चाहन्थे जहाँ कोही नपुगेको होस्। उनले यस्तो पानी जहाज बनाएका थिए जसले तुफानको पनि सामना गर्न सक्थ्यो। उनको टिमले अफ्रिकाको वेस्ट कोस्ट खोजिसकेका थिए, तर 1460मा हेनरीको मृत्यु भयो। तर हेनरीद्वारा सुरु गरिएको खोज जारी नै थियो। पुर्तगाली खोजका लागि दक्षिणतर्फ बढिरहेका थिए भने कोलम्बस नामका एक नाविक पश्चिमतर्फ अघि बढे। कोलम्बसलाई पुर्तगालीहरूको सहयोग मिलेन अनि स्पेनका राजा समक्ष पुगे। स्पेनका राजा र रानी इजाबेलाले त्यस खोजलाई मद्दत गर्नका निम्ति केही धन दिए। 1492सम्म अमेरिकालाई कसैले चिन्थेन। 1492मा जब क्रिस्टोफर कोलम्बस, जो समुद्रको बाटो भारतको खोजीमा निक्लेका थिए, उनी भारत त पुग्न सकेनन् तर एक नयाँ ठाउँमा पुगे जो आज अमेरिकाको नामले परिचित छ। कोलम्बस एक द्वीपमा पुगे। उनलाई लागिरहेको थियो कि उनी भारतको कुनै द्वीपमा पुगे। त्यस द्वीपमा उनी लाल रङका आदिवासीसँग भेटिए, जसलाई कोलम्बसले रेड इन्डियन्स नाम दिएका थिए। तिनै रेड इन्डियन्सलाई अमेरिकाका मूल निवासी मानिन्छ। यिनै रेड इन्डियन्स पछि गएर अमेरिकन इन्डियन्सको रूपमा चिनिए। कसरी भयो अमेरिकामाथि ब्रिटेनको अधिकार? कोलम्बसले अमेरिका खोजे भने स्पेनका राजाले उनलाई धन दिए। त्यसैले अमेरिकाको केही भागमा पहिले स्पेनले अधिकार जमायो। बिस्तारै विश्वका अन्य ठूला राष्ट्र जस्तै फ्रान्स, ब्रिटेनले अमेरिकालाई पाउने दौडमा होमिए। यस प्रकार सन् 1750सम्म स्पेन, ब्रिटेन, फ्रान्सले अमेरिकाको धेरै भागमा आफ्नो अधिकार जमाइसकेका थिए। बिस्तारै अमेरिकामा त्यहाँका मूल निवासी रेड इन्डियन्सका साथसाथै अन्य देशका बासिन्दा पनि त्यहाँ आएर बस्न थाले। त्यसबेला ब्रिटेन एक बलियो राष्ट्रको रूपमा अघि थियो। ब्रिटेनले अमेरिकाको धेरै भागमा आफ्नो बस्ती बसाइसकेको थियो। त्यसै प्रकार स्पेन र फ्रान्सले पनि अमेरिकाको धेरै भाग र आजको क्यानाडामा आफ्नो अधिकार जमाइसकेका थिए। कसरी भयो अमेरिकामा क्रान्तिको सुरुवात? अमेरिका क्रान्तिको सुरुवात तब भयो जब ब्रिटेनले आफ्ना धेरै कोलोनीहरूमा दमनकारी नियम लागू गर्यो। ब्रिटेनले धेरैजसो व्यापारमा अधिकार जमाउन खोज्यो र ती बस्तीहरूमा व्यापारलाई लिएर धेरै प्रतिबन्ध लगायो, जस्तो कि सारा व्यापार ब्रिटेनको बाटो हुनुपर्ने, ब्रिटेनलाई ज्यादा ट्याक्स तिर्नुपर्ने, केही सामानको व्यापार सिर्फ ब्रिटेनसँग मात्र गर्नुपर्ने। यिनै प्रतिबन्धको कारण धेरै बस्तीहरूमा विद्रोह हुन सुरु भयो। धेरै लामो समयसम्म त्यो विद्रोह साम्य पार्न खोजियो। जब फ्रान्स र ब्रिटेन बीचको 7 वर्ष लामो युद्धको अन्त्य भयो, जसमा ब्रिटेनले जितेको थियो, तब अमेरिकाबाट फ्रान्स लगभग पछि हट्यो। त्यसपछि सरकारले बस्तीहरूमा अझ बढी ट्याक्स लगायो। त्यसपछि सबै कोलोनी बस्तीहरू एकसाथ भएर 1765मा अमेरिकामा क्रान्तिको सुरुवात भयो। त्यसपछि 1775मा अमेरिकामा पूर्ण स्वतन्त्रताको माग भयो, जसलाई अमेरिका वार्स अफ इन्डिपेन्डेन्स भनिन्छ। यस लडाईँमा फ्रान्सले अमेरिकाको साथ दियो। त्यसपछि 1781मा जनरल कोर्नवालिसले योर्क सहरमा आत्मसमर्पण गरे। 1783मा आधिकारिक रूपमा युद्ध समाप्तिको घोषणा भयो। अमेरिकाका बस्तीहरूलाई लिड गर्ने व्यक्ति जनरल जर्ज वासिङटन 1788मा संविधान लागू भए पश्चात अमेरिकाका पहिला राष्ट्रपति बने। अमेरिकाको संविधान विश्वको पहिलो लिखित संविधान बन्यो। 4 जुलाई 1776मा स्वतन्त्रताको घोषणापत्रमा थोमस पेनद्वारा संयुक्त राज्य अमेरिका आधिकारिक रूपमा उल्लेख गरियो। त्यहीबाट त्यसलाई संयुक्त राज्य अमेरिकाको नामले चिनिन्छ। अमेरिका अब स्वतन्त्र भइसकेको थियो। अमेरिकाको विस्तारवादी नीति।
अमेरिका स्वतन्त्रतापछि अमेरिकामा विस्तारवादी नीति सुरु हुन्छ। त्यसपछि अमेरिकाले पश्चिमी भागमा विस्तार कार्य सुरु गर्यो। 1803 सम्म लुसियानालाई 15 मिलियन डलरमा फ्रान्सबाट खरिद गर्यो, जसलाई लुसियाना पर्चेजको नामले चिनिन्छ। त्यसपश्चात अमेरिकाको क्षेत्रफल 3 गुणाले बढ्यो। त्यसपछि अमेरिकाले मेक्सिकोसँग युद्ध सुरु गर्यो। 1845 मा मेक्सिकोलाई हराएपछि विस्तार कार्य त्यसपछि अमेरिकाले मेक्सिकोसँग युद्ध सुरु गर्यो। 1845 मा मेक्सिकोलाई हराएपछि विस्तार गर्ने कार्य अझ बढ्यो। गृहयुद्धको सुरुवात। ब्रिटिसबाट स्वतन्त्र भएका बस्तीहरूमा धेरैजसो मानिसहरू युरोपबाट आएर बसोबास गरेका थिए वा कतिपय मानिसहरू ब्रिटिसद्वारा अफ्रिकाबाट दासी बनाएर ल्याइएका थिए। अमेरिकामा दास प्रथा त्यो बेलादेखि चलिआएको हो। काला जातिहरूलाई गोरा जातिहरूले दासी बनाउने गर्दथे। ब्ल्याक लिभ्स म्याटर आन्दोलन पनि यही कारणले ठूलो आन्दोलनमा परिणत भएको थियो। अमेरिकामा त्यति बेलादेखि रङ विभेद चलिआएको थियो। 1861 देखि 1865 सम्म अमेरिकामा एक गृहयुद्ध भयो, जसमा उत्तरी अमेरिकामा बस्ने व्यक्तिहरू दास प्रथाको विरोधी थिए भने दक्षिणी अमेरिकामा बस्ने व्यक्तिहरू त्यसको पक्षमा थिए, किनकि अमेरिकामा कपासको खेती गरिन्थ्यो र दासहरूद्वारा खेतमा काम गराइन्थ्यो र दासद्वारा काम गराएर त्यहाँका व्यक्तिहरूलाई धेरै फाइदा भइरहेको थियो। त्यसैले उनीहरू दास प्रथाको पक्षमा थिए। दास प्रथालाई अन्त्य गर्नका लागि उत्तरी भेग र दक्षिणी भेगका व्यक्तिहरूबीच लगातार सङ्घर्ष चल्यो र अन्त्यमा दास प्रथा अन्त भयो। अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन पनि दास प्रथाको विरोधी थिए। त्यही विरोधका कारण एक अपरिचित व्यक्तिले उनलाई गोली हानी हत्या गरिदिएको थियो। कानुनी रूपमा काला जातिहरूलाई सम्पूर्ण अधिकार प्राप्त भए तापनि अमेरिकाका गाउँ समाजमा आज पनि गोरा र काला जातिहरू बीचको भेदभाव कायमै रहेको छ। कसरी बन्यो अमेरिका महाशक्तिशाली? विश्वमै अमेरिका एक शक्तिशाली राष्ट्र हो। त्यसका धेरै कारण छन्, जसमध्ये एक कारण रहेको छ आर्थिक शक्ति र भौगोलिक परिस्थिति। पहिलो कुरा, अमेरिका साना शक्तिहीन राष्ट्रहरूद्वारा घेरिएको छ भने अर्कोतिर हरेक खतराबाट बचाउने विशाल समुद्र रहेको छ, जसकारण कुनै पनि देशले अमेरिकाप्रति हमला गर्न त्यति सहज छैन। तर कसरी बन्यो अमेरिका यति शक्तिशाली? जब अमेरिकामा औद्योगिक क्रान्ति सुरु भयो अनि अमेरिकाको शक्ति बढ्न थाल्यो। प्रथम विश्वयुद्ध पश्चात युरोपका धेरै राष्ट्रहरूलाई धेरै नोक्सान पुगेको थियो र यो विश्वयुद्धको अन्त्य गर्नमा अमेरिकाले अहम भूमिका निभाएको थियो। दोस्रो विश्वयुद्धमा पर्ल हार्बर पश्चात अमेरिकाले जापानलाई हमला गरेर पुरा विश्वलाई आफ्नो तागत देखाइदिएको थियो। त्यसपछि सोभियत युनियनको डर देखाएर नाटो जस्तो सङ्गठनको स्थापना गर्यो। साथै दोस्रो विश्वयुद्ध पश्चात विश्वमा आर्थिक स्थिरता कायम गर्नका लागि वर्ल्ड ब्याङ्क र आइएमएफ जस्ता सङ्गठन स्थापना गर्यो। आज पनि अमेरिकाको सेना धेरै जस्तो देशमा रहेको छ। अमेरिकाले धेरै देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने रणनीति अपनाएको छ। यस प्रकार साना साना राष्ट्रलाई आफ्नो कन्ट्रोलमा राख्ने र शान्तिदूत बन्ने गरेको छ। अहिले अमेरिका विश्वको शक्तिशाली राष्ट्र हो। अमेरिकाले सिधै विस्तार नगरे तापनि अन्य देशको आन्तरिक नीतिमा हस्तक्षेप गर्ने रणनीति कायमै रहेको छ।